तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
निर्वाचन आयोगले भोलि बुधबार निर्वाचनको अन्तिम नतिजा घोषणा गर्ने। पछिल्लो 24 घण्टामा 24 ठाउँमा आगलागी, एकजनाको मृत्यु, एकजना घाइते। अध्यादेश फिर्ता लिन सरकारलाई बार एसोसिएसनको पनि आग्रह। गठबन्धन सरकारमा सामेल हुने निर्णय गरे लगत्तै महन्त ठाकुर नेतृत्वको पार्टीले पनि सरकारमा हिस्सा खोज्न थाल्यो। इलाम 1मा पुनः मतदान गर्न माग गर्दै झलनाथ खनालले दिए सर्वोच्च अदालतमा रिट। रेशम चौधरीको रिहाईको माग गर्दै नागरिक उन्मुक्ति पार्टीले गर्यो प्रदर्शन। प्रभु शाह र म मिलेर नयाँ पार्टी खोल्दैछौँ, अमरेश कुमार सिंहको भनाई। अवैध संरचनामाथि इटहरीका मेयरको नजर। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाले गर्यो विवादास्पद अध्यादेशको स्वागत। राष्ट्रपति भण्डारीलाई कार्यान्वयन गर्न आग्रह। अध्यादेश स्वीकृति गर्न राष्ट्रपतिलाई विप्लवले गरे आग्रह। एमाले त्रुटि सच्याएर समानुपातिक सांसदको नाम सिफारिस गर्यो। राष्ट्रपति समक्ष पेश गरेको अध्यादेश अविलम्ब फिर्ता गर्न सर्वोच्च अदालतको आदेश। देउबा निकै ठुलो तनावमा, आफ्नै पार्टीबाट घेरिए। माओवादी लडाकु बसेको तालबन्द ब्यारेक खण्डहर बन्दै करोडौंका भौतिक संरचना अल्पत्र। अन्तत अप्ठ्यारोमा पर्यो एकीकृत समाजवादी, के गर्लान् अब माधव कुमार नेपाल? नयाँ सरकार गठनप्रति दलहरू उदास। रासोपा छाडेर नागरिक उन्मुक्ति पार्टी फकाउँदै रेशम चौधरी प्रकरणमा नेकपा एमाले देखायो दोहोरो चरित्र। सत्ता गठबन्धन सरकार बनाउन रासोपाले पहल थाल्दै। जब माओवादी अध्यक्ष प्रचण्डलाई प्रधानमन्त्री बनाउने प्रस्ताव डा शेखर कोइरालाले नै अस्वीकार गरिदिएपछि माओवादी केन्द्र भयो असन्तुष्ट। प्रचण्डले चाले यस्तो कदम। देउवाप्रति आक्रोशित अपराधी जेलमुक्त गरेर सत्ताको जोडघटाउ गर्दा तपाईँको वक्तव्यले गिज्जाएन, विशाल भट्टराईको भनाई। र चीनिया सैनिक अरुणाचल घुसेपछि भारतीय संसदमा ठूलो विवाद। सीमा क्षेत्रमा भएको झडपबारे भारत र चीनको आआफ्नै दावी। 300 भन्दा बढी चीनिया सेना ढलेको भारतको भनाई। के कति क्षति भयो यसबारे सम्पूर्ण जानकारी अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्षतर्फ 10 सिट जितेको एकीकृत समाजवादीलाई समानुपातिक पद्धतिमा थ्रेसोल्ड कटाउन नसक्दा ठूलो झड्का लागेको छ। कुल सदर मतको 3% पुर्याउन नसकेका कारण उसले समानुपातिकबाट सांसद निर्वाचित गर्न सकेन भने राष्ट्रिय पार्टीको मान्यता पनि पाउन सकेन। सिट संख्याको हिसाबमा अहिले यो पार्टी प्रतिनिधि सभामा सातौं स्थानमा रहेको छ। प्रदेशसभा निर्वाचनमा पनि यो पार्टीको अवस्था निराशजनक नै छ। लुम्बिनी, गण्डकी र कर्णाली प्रदेशमा प्रत्यक्षतर्फ एक सिट पनि जित्न नसकेको एकीकृत समाजवादीले गण्डकीमा समानुपातिकबाट सिट पाउन सकेन। प्रदेश 1मा प्रत्यक्षमा 3 सिट जितेको उसले समानुपातिकमा 1 सिट पायो। मधेसमा प्रत्यक्षमा 4 र समानुपातिकमा 3 गरी 7 सिट प्राप्त गर्यो। सुदूरपश्चिममा प्रत्यक्षमा 3 एकजना स्वतन्त्र समेत जितेको समाजवादीले समानुपातिकमा 1 प्राप्त गर्यो। बागमतीमा प्रत्यक्षतर्फ 5 र समानुपातिकमा 2 गरी 7 सिट जितेको छ। लुम्बिनी र कर्णालीमा प्रत्यक्ष चुनाव जित्न नसके पनि समानुपातिकबाट 1-1 सिट पाएको छ। गण्डकीमा निर्विरोध निर्वाचित स्वतन्त्र उम्मेद्वार राजीव गुरुङ दीपक मनाङलाई प्रवेश गराएर शून्य हुनबाट जोगेको एकीकृत समाजवादीले प्रदेशसभाहरूमा कुल 24 सिट पाएको छ। अध्यक्ष माधव कुमार नेपालले यो नतिजालाई कल्पना बाहिरको परिणाम भनेका छन्। उनले थ्रेसोल्ड नकट्नुमा नेकपा एमाले र निर्वाचन आयोगलाई दोषी बनाएका छन्। प्रत्यक्षमा सत्तारूढ गठबन्धनको समर्थनमा 20 सिट उम्मेदवारी दिए पनि 10 सिट मात्र जितेको र समानुपातिकमा लज्जाजनक मत पाउँदा एमालेबाट अलग भएको औचित्य पुष्टि गर्न नेताहरूलाई कठिन छ। अध्यक्ष नेपालले भने यो घटनालाई सामान्य लिएका छन्। पार्टी राष्ट्रिय पार्टीको नामले पनि फरक पर्ने होइन। उनले भने, संसदमा कतिवटा कोठा दिने भन्ने कुरा हो, बस्ने ठाउँ कता दिने भन्ने होला। दर्शक महानुभाव, त्यसैगरी मङ्सिर 4 को निर्वाचनमा नेकपा एमालेको टिकट छोडेर स्वतन्त्रबाट प्रतिनिधि सभामा विजयी भएका प्रभु शाहले नयाँ पार्टी खोल्ने तयारी थालेका छन्। नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रको पनि साथ लिएर रौतहट क्षेत्र नम्बर 3 बाट विजयी भएका शाहले पछिल्लो समय राजनीतिक संवाद बढाएका छन्। केही दिन अघि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग खुमलटारमा भेटेका शाहले नयाँ पार्टी खोल्न संवाद थालेका हुन्। आफूलाई सघाएको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग पनि वार्ता गरेका उनले नयाँ पार्टीको नामबारे छलफल गरिरहेका छन्। पार्टीको टिकट त्यागेर धोका दिएपछि शाहलाई एमाले कारवाही गरिसकेको छ। उनलाई र अर्का नेता घनश्याम भूषालाई एमाले पार्टीबाट निष्कासित गरेको छ। निष्कासित भइसकेका शाह एमाले फर्किने सम्भावना सकिएको छ। उता माओवादी र समाजवादीमा जानेबारे पनि कुरा भए पनि त्यसले मूर्त रूपमा लिन नसकेको उनी निकट स्रोतले बताएको छ। चुनाव जितिसकेको परिस्थितिमा हामी अहिले छलफलमै छौँ। नयाँ पार्टी खोल्ने कोणबाट पनि विचार मिल्नेहरूसँग छलफल भइरहेको छ। शाहले भने, यो हाम्रो लागि एउटा विकल्प हो, तर निर्णयमा भने पुगिसकेका छैनौँ। दर्शक महानुभाव, त्यसरी मङ्सिर 4 गतेको निर्वाचन मनोनयन दर्ताको केही दिन अघि मात्रै सत्ता गठबन्धनमा मिसिएको लोकतान्त्रिक समाजवादी पार्टी लोसपा सरकारमा सहभागी हुने भएको छ। आज बसेको उक्त पार्टीको शीर्ष नेताहरूको बैठकले यसअघि नै गठबन्धनमा रहेकाले निरन्तरता स्वरूप सरकारमा जाने निर्णय गरेको बताएको छ। नेता केशव कुमार झाले पार्टीले अगाडि सारेका मुद्दा कायम राखेर सरकारमा जानेबारे छलफल भएको जानकारी दिएका छन्। उनले भने, पार्टी बैठकमा शीर्ष नेताहरूबीच सरकारमा सहभागी हुने विषयमा छलफल भएको छ। यसअघि पनि सत्ता गठबन्धनमै रहेकाले कुनै नयाँ निर्णय गर्न जरुरी छैन। उनका अनुसार संविधान संशोधन लगायत मुद्दा भने कायम छन्। झाले निर्वाचन अघिकै निर्णयको निरन्तरता भएकाले सरकारमा सहभागी हुन कुनै फरक माग नराखिएको बताएका छन्। नियम अनुसार 3% थ्रेसोल्ड कटाएर राष्ट्रिय पार्टी हुन नसकेको लोसपाले प्रतिनिधि सभामा प्रत्यक्षतर्फ 4 सिट मात्रै जितेको छ। दर्शक महानुभाव, त्यसैगरी नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाली सरकारले जारी गरेको मुलुक अपराध संहिता ऐन संशोधन अध्यादेशको स्वागत गरेको छ। आफ्नो पार्टीसँग भएको 3 बुँदे सहमति अनुसार सरकारले नेता तथा कार्यकर्ताहरूमाथि लागेका सम्पूर्ण मुद्दा खारेजी तथा बन्दी नेता कार्यकर्ता रिहाईका लागि अध्यादेश जारी गरेको भन्दै स्वागत गरेको हो। नेकपाले मंगलबार विज्ञप्ति जारी गर्दै भनेको छ, हाम्रो पार्टीसँगको छलफल एवं सहमतिको मर्म अनुरूप सरकारले आफ्नो जिम्मेवारी स्वरूप अध्यादेश पेश गर्नु स्वागत योग्य कुरा हो, जसलाई हाम्रो पार्टीले सकारात्मक रूपले लिन धन्यवाद दिएको छ। नेकपाले आफ्नो पार्टी सरकारसँग भएको 3 बुँदे सहमति कार्यान्वयनमा पूर्ण रूपमा प्रतिबद्ध रहेको पनि बताएको छ। नेकपाले अध्यादेश राष्ट्रपतिले प्रमाणीकरण गर्नेमा विश्वास व्यक्त गर्दै अध्यादेशको काङ्ग्रेस र एमालेकै कतिपय नेताहरूले विरोध गरेकोमा भने उनले आश्चर्य व्यक्त गरेका छन्। नेपाल सरकारले हाम्रो पार्टीसँग भएको 3 बुँदे सहमति अनुसार नेता कार्यकर्ताहरूमाथि लागेका सम्पूर्ण मुद्दाको खारेजी तथा बन्दी नेता कार्यकर्ताहरूको रिहाईका लागि मङ्सिर 25 को मन्त्रीपरिषद बैठकले राम्रो निर्णय गरेको विप्लवको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी आम निर्वाचन 2079 को अन्तिम परिणामसँगै समानुपातिक बाँडफाँड समेत टुङ्गो लागेको छ। निर्वाचन आयोगको अन्तिम तथ्याङ्क अनुसार 57 सिटसहित नेपाली काङ्ग्रेस पहिलो दल बनेको छ। उसले समानुपातिकतर्फ 32 सिट प्राप्त गरेको छ। नेकपा एमाले 44 सिटसहित दोस्रो भन्दा समानुपातिकमा 34 सिट पाएको छ। एमाले समानुपातिकतर्फ सबैभन्दा धेरै मत पाएको छ। नेकपा माओवादी केन्द्रले प्रत्यक्षमा 18 सिट जित्दा समानुपातिकमा 14 सिट पाएको छ। त्यस्तै प्रत्यक्षमा 10 सिट जितेको नेकपा एकीकृत समाजवादीले समानुपातिकतर्फ थ्रेसोल्ड कटाउन नसक्दा सिट पाउन सकेन। प्रत्यक्षमा 7 सिट जितेको राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिकमा 13 सिट जितेको छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रत्यक्षमा 7 सिट जित्दा समानुपातिकमा पनि 7 सिट जितेको छ। जनता समाजवादी पार्टीले प्रत्यक्षमा 7 सिट जितेकोमा समानुपातिकतर्फ 5 सिट पाएको छ। प्रत्यक्षमा 1 सिट जितेको जनमत पार्टीले समानुपातिकमा 5 सिट जितेको छ। प्रत्यक्षमा केही सिट जितेका कतिपय दलले समानुपातिकतर्फ थ्रेसोल्ड कटाउन नसक्दा राष्ट्रिय दलको मान्यता पाउन सकेनन् भने संसदमा कतिपय स्वतन्त्र सांसदको समेत प्रतिनिधित्व हुने भएको छ। निर्वाचनको अन्तिम परिणाम सार्वजनिक भइसक्दा पनि नयाँ सरकार गठनप्रति दलहरूमा खासै उत्साह देखिँदैन। सरकार गठनमा सत्ता गठबन्धन र एमाले विगतमा जस्तो उत्साहित नदेखिनुमा दलहरूको हीनताबोधले काम गरेको राजनीतिक विश्लेषक डा राजेन्द्र चापागाईले बताएका छन्। दलहरूले राष्ट्रिय स्वतन्त्र पार्टी जस्ता बहुमतका लागि निर्णायक पार्टीसँग वार्ता गर्नुको साटो जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीका साना दलहरूलाई फकाइरहेका छन्। सोमबार मात्र सरकारले नागरिक उन्मुक्तिको माग सम्बोधनका लागि मुलुकी अपराध संहिता संशोधन गर्न राष्ट्रपति समेत प्रमाणीकरणका लागि अध्यादेश पठाएको छ। निर्वाचनमा आम निर्वाचनमा कसैले पनि स्पष्ट बहुमत ल्याउन नसक्नु र दलहरूको विस्तृतको मत राष्ट्रिय स्वतन्त्र पार्टीलाई जानुले उनीहरूमा जाँगर नदेखिएको डा चापागाई बताउँछन्। चापागाईले भने, विगतमा सरकार गठनका लागि सांसद खरिद बिक्रीदेखि सुरा सुन्दरी काण्ड मचाउने दलहरू यसपटक हिंताबोध गरिरहेका छन्, उनीहरूलाई लाज लागेको छ। दर्शक महानुभाव, त्यसैगरी गत शुक्रबार चीन र भारतको सीमा क्षेत्र तवाङ र याङसेमा दुवै देशका सैनिकबीच झडप भएको स्वीकार गर्दै चीनले अहिले उक्त क्षेत्रको स्थिति सामान्य रहेको बताएको छ। चीनिया विदेश मन्त्रालयका प्रवक्ता वाङ वेनबिनले मंगलबार बेजिङमा भएको नियमित पत्रकार सम्मेलनमा भारतसँगको झडपपछि सीमाको अहिलेको स्थिति सामान्य र स्थिर रहेको बताएका छन्। चीनिया जनमुक्ति सेना PLA वास्तविक नियन्त्रण रेखा LAC पार गरेर भारतीय भूमिमा आएपछि दुवै सेनाबीच झडप भएको र हताहती नभए पनि दुवै पक्षका केही कर्मचारीलाई सामान्य चोट लागेको बताइएको छ। यसैबीच लोकसभामा बोल्दै रक्षामन्त्री राजनाथ सिंहले अरुणाचल प्रदेशको तवाङ क्षेत्रमा PLAबाट अतिक्रमणको प्रयास भएको र त्यसलाई भारतीय सेनाले बहादुरीका साथ विफल तुल्याएको बताएका छन्। साथै उनले उक्त मुद्दा कूटनीतिक माध्यमबाट चीनसँग उठाइने जानकारी दिएका छन्। भारत र चीनका सेनाबीच भएको झडपलाई लिएर संसदमा आज विपक्षी सांसदहरूले हंगामा गरेका थिए। रक्षामन्त्रीको सम्बोधन लगत्तै विपक्षी नेता सरकारको विरोध गर्दै लोकसभाबाट बाहिरिएका थिए।